शुभ प्रभात सम्पूर्णमा स्वागत गर्न चाहन्छु। यति बेला हामी छठ पर्व मनाउनको लागि यहाँ तयारी भइरहेको यो छठ घाटमा आइपुगेका छौँ। यहाँ विशेष गरी छठ पूजामा आस्था राख्नुहुने दिदीबहिनीहरू, दाजुभाइहरूको चाहिँ उपस्थिति रहेको छ। उहाँहरू यो वेदी निर्माण काममा चाहिँ निकै नै लागिरहनु भएको छ। यो तयारी भइरहेको छ, माटो ल्याउने, यसलाई लिपपोत गर्ने, हैन, यस्तो खालको चाहिँ। कतिखेरबाट बनाउनु भएको भाउजी?
हिजो से।
हिजोबाट हो यो? आज त भ्याइन्छ होला यो।
आज बिहान।
हिजो यो ठाउँ चाहिँ तपाईँहरूले मिलाउनु भयो, आज चाहिँ यो वेदी बनाउँदै हुनुहुन्छ होइन? आज भ्याइन्छ होइन? यस्तो खालको छ। ए भोलि पनि यस
माने आज बना दे भोली लिपे को।
ए
सवेरे टाइम संझक टाइम तो फिर यहाँ के दिया बारे को।
लिपेर राख्नुपर्छ होइन? लिप्दै गर्नुपर्छ, बल्ल राम्रो आउँछ होइन?
जितना लिपाई उतना बढ़िया।
ठिक हो। एकै दिनमा चाहिँ वेदीको आकार त बन्छ, यसको एउटा प्रतिमा त तयार हुन्छ, यसलाई लिपपोत चाहिँ गरिराख्नुपर्ने हुने रहेछ। यहाँ फेरि अर्को वेदीको लागि यहाँ पनि माटो थुपारेर राख्नु भएको छ। यहाँ साना साना नानीहरूले पनि। निशा, कति तल्ला हुन्छ यो?
हजुर। 3।
3 तल्ला हुन्छ। आज बिहानबाट बनाएको छौ होइन? ल, यस्तो खालको वेदी बनाइरहेका छन्। यो नै हो एउटा छठ पर्वको रौनक, छठ पर्वको सुन्दरता भनेको सबैजना मिलेर एउटा हुन्छ नि, यो पूजालाई, यो पर्वलाई सम्पन्न गर्ने खालको एउटा आत्मीयता, एउटा भावनात्मक सम्बन्ध चाहिँ गाँसिएको हुन्छ। ल हेर्नुहोस्, साना साना नानीहरू पनि यसमा संलग्न छन्। अब यतापट्टि हेर्नुहुन्छ भने यो कोही ठाउँमा खालि माटो मात्र थुपारेर राखिएको छ, कोही ठाउँमा एउटा खालको वेदी तयार भइसकेको छ। अब यसलाई सधैँ लिपपोत गर्ने, सधैँ अर्थात् छठ पर्वसम्म यसलाई लिपपोत गर्ने, त्यसपछि बल्ल अझै राम्रो चाहिँ यसको फिनिसिङ आउँछ। ल हेर्नुहोस्, लगभग यसको फिनिसिङ आइसकेको अवस्था छ। यसरी यो वेदीको चाहिँ 1 2 3, 3 तल्ला चाहिँ यो बनाइएको हुन्छ। यहाँ ए लेखिएको छ, हुनसक्छ यो जसको वेदी हो उहाँले चाहिँ आफ्नो चिन्ह लगाउनु भएको हुनसक्छ। यतापट्टि चाहिँ खोला छ। ल हेर्नुहोस्, यसरी यहाँ हाम्रो एकजना दाई हुनुहुन्छ, उहाँले यसलाई यसरी काटेर यो वेदी बनाउने पनि एउटा कला हुनुपर्छ, एउटा तरिका अपनाइयो भने अत्यन्तै आकर्षक वेदी बनाउन सकिन्छ। यहाँ दिदीहरूले माटो मुछ्ने, सहयोग गर्ने खालको गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, अब यसो गरिएपछि एकै दिनमा यो तयार गर्न सकिँदैन, यसलाई सधैँ आउने, लिपोत गर्ने होइन, त्यस्तो खालको चाहिँ वेदीको चाहिँ निर्माण प्रक्रिया छ। यतापट्टि अब म करिबन यहाँ लगभग मैले योभन्दा पहिलाको भिडियोमा पनि देखाइसकेको छु, करिबन यहाँ 40 वेदी रहने अनुमान गरिएको छ। सपरिवार मिलेर यहाँ यो वेदी बनाउने प्रक्रियामा जुटिरहेका छन्। अहिले हामी विगतका केही भिडियोहरूदेखि नै छठ विशेष भिडियोहरू यहाँहरूको समक्ष देखाइरहेका छौँ। एउटा छठ संस्कृति के हो, छठ संस्कार के हो, कसरी यो पर्वलाई सम्पन्न गरिन्छ भन्ने कुराहरू मैले सुरुदेखि नै देखाइरहेको छु। र यसको पूजाआजा गरेका सबै जानकारी सहितको भिडियो पनि मैले तपाईँहरूलाई ल्याउने छु। पक्कै पनि एउटा छठ संस्कारको बारेमा थप तपाईँहरूले बुझ्ने मौका चाहिँ पाउनुहुनेछ। दिदी एक्लै हुनुहुन्छ?
एक्लै।
कहाँ गयो त सम्झनाहरू?
छैनन् घर।
घर छैनन्? सुरज आएको थियो हिजो।
ल्याउनु भएन अहिले? ए अहिले छैन। ल यस्तो छ, तपाईँको तयार भयो, अब लिप्न मिल्छ यो?
मिल्दैन अभी भएन तयार।
यो कहिले हुन्छ यो लिप्ने कार्यक्रम चाहिँ?
भोलि व्रत बस्ने।
आज हुन्न होइन? अनि कहिलेबाट व्रत बस्नुहुन्छ? भोलिबाट कहिलेसम्म? सोमबारसम्म होइन? ल यस्तो छ, व्रत बस्ने तयारी पनि भइरहेको छ यहाँ। अरू दिदी हालखबर ठिक छ?
हाँ ठीक छ।
ए हिजो बनाउनु भएको थिएन?
बनाथे।
कुन चाहिँ हो?
यही।
ए आज अझ लिपेर अझ राम्रो बनाउने।
हाँ आज राम्रो बनाऊ।
अनि यो सबै लिप्न मिल्दैन आज,
आज कहाँ मिल्छ भोलि।
यो माटो सुक्न पर्छ होइन?
हाँ।
यसरी छठ पर्वको, छठ पूजाको, छठी मैयालाई पूजा आराधना गर्नको लागि निकै नै तयारी भइरहेको हामीले यहाँ देख्न सक्छौँ। विशेष त यो छठ पर्वमा उदाउँदो र अस्ताउँदो सूर्यलाई अर्घ दिएर मनाउने गरिन्छ। व्रत बस्ने, फलफुल चढाउनेदेखि एकदमै रातभरि जागराम बस्ने, बिहान सूर्योदय हुनुभन्दा पहिला नै खोलामा, यहाँ खोलामा गएर आफ्नो आधा शरीर डुबाएर, यो चिसो बेलामा आधा शरीर डुबाएर सूर्योदयको चाहिँ प्रतीक्षा गर्दै सूर्योदय उदय भइसकेपछि सूर्यलाई अर्घ दिने, सूर्यलाई पूजा गरेपछि बल्ल यो पर्व सम्पन्न हुन्छ। खास गरी आफूले चिताएका मनोकाङ्क्षाहरू पुरा होस् अथवा भइसके पश्चात यो खालको संस्कार छठ पर्वको यो खालको सिस्टम चाहिँ छठ पर्वको रहेको छ। योभन्दा पहिलाका भिडियोहरूमा पनि मैले तपाईँहरूलाई देखाइसकेको छु र मैले छठ पर्व मनाइरहेको, छठ पर्व कसरी मनाइन्छ भन्ने विषयमा त्यो बेला पूजा गरेको होइन, एउटा चाहिँ यस्तो चिसोमा पनि यो खालको यो खोलामा गएर आफ्नो आधा शरीर डुबाएर पूजा गरेको सबै भिडियोहरू मैले देखाउनेछु। यो खालको छ वेदीको निर्माण कामहरू अत्यन्तै तीव्र गतिमा अगाडि बढिरहेको छ।
आ कहा तो हम ना पियब काली छठिए के दिन नहीं पियबे ऐसे बगले रहे तब ओके वो हर कैली है मैं कहा ताले हर
यहाँ अहिलेको लागि केही श्रद्धालु भक्तजनहरू मात्रै आफ्नो वेदी निर्माणको लागि आउनुभएको छ।
ठीक है आई नहीं
अन्य भने अझै पनि आउनुभएको छैन र पक्कै पनि उहाँहरूले पनि यो निर्माण पनि गरिसक्नु भएको छ। फेरि पनि यो लिपपोत गर्नको लागि यसरी पहिला एउटा जग्गालाई चाहिँ यहाँनिर मेरो वेदी हुन्छ भन्ने हिसाबले यहाँ राख्नुहुन्छ, यसरी राख्नुहुन्छ। अब यसलाई लिपपोत गरेर यो आकारमा चाहिँ उहाँहरूले पछि बनाउनुहुन्छ। ल हेर्नुहोस्। र यो ठाउँ हिजो मात्रै जेसिबीले यताको माटोलाई यता, यो खोलाको माटोलाई यता ल्याएर फिलिङ गरेर यो स्ट्रक्चर तयार गरिएको हो। यो वर्षेनी यसरी नै माटो पट्याएर छठ
भैया तो देखे ना मर्दे सबसे पहले दूसर के देखे
पूजा गर्नको लागि यो खालको स्ट्रक्चर प्रत्येक वर्ष गरिँदै आएको पनि छ।
बियाहवा होला तो पहिले जाला भैया ने उठी करे, बियाहवा तो पहले भैया करे ना तब भैया जाला करे।
खोलाको किनारमा तमाम वेदीहरूको निर्माण प्रक्रिया भइरहेको छ।
रंग लगाए पछि यो कानून ए आई नीचे आई
ल छठ पर्व विशेष
कब जाबे?
मैले यहाँहरूलाई सम्प्रेषण गरिरहेको छु र अबका केही भिडियोहरू डेफिनेटली मैले छठ रिलेटेड भिडियोहरू नै राख्नेछु। हेर्नुहोला, जानकारी लिनुहोला। यो खालको दृश्य तपाईँले बिहानै देख्न सक्नुहुन्छ। छठ घाटमा विशेष गरी धेरै छठघाटमा यो खालको क्रियाकलाप तपाईले देख्न सक्नुहुन्छ।